नमस्ते। आयो गोर्खाली आयो।
ल,
दोस्रो पटक स्वागत गर्न पाइयो
धन्यवाद। नमस्ते इष्टमित्रहरू, म फेरि पनि यहाँहरूको सहर बार्सिलोनामा आएको छु, स्पेनको बार्सिलोनामा। यो दोस्रो पटकको आगमन हो मेरो यो स्पेनमा। आउँदा एकदम खुसी छु। म दिगेन्द्र श्रेष्ठलाई धन्यवाद दिन चाहन्छु, भोलाजीलाई, हाम्रो वेब पत्रिका, नेपाली वेब पत्रिका र गान्धी रेस्टुरेन्टका हाम्रो सञ्चालकज्यू पनि आउनु भएको छ।
Hello, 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 hello. Mic test, mic test, 1 2 3 4, 1 2 3 4. सबैजना आउनुहोस् है, माइक चेक गर्दैछु म। आहा! हैया! ल है, आज नेपालको गाउँ सम्झाउँछु म यहाँहरूलाई। ल है त, कति काम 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 काम, कहिले काहीँ त रमाइलो पनि गर्नु पर्यो नि। आहा! गर्छौ कि जिन्दगानीमा पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। आयो मिलन लामा, बार्सिलोनामा आयो है, गान्धी रेस्टुरेन्ट आउनुहोस्। अब हामी एकछिनमा कार्यक्रम सुरु गर्छौँ। अहिले म माइक्रोफोन चेक गर्दैछु। यो सानो सानो स्पिकर मेरो लागि क्या राम्रो। हाम्रो दिनेश गिरीजीको Gandhi restaurant, thank you very much Dineshji, तपाईँको कारणले आज म बार्सिलोनामा रमाइलो गर्न पाइरहेको छु। आहा! ओके ओके मित्र।
नमस्ते। नमस्ते इष्टमित्रहरू, नेट अलि टिप्या छ टिप्या छैन। अहिले युरोपको करिब 2 महिना हुन लाग्यो भ्रमण, सानसानो कार्यक्रम। यसपालि वास्तवमा एक्लै एक्लै यात्रा गरिरहेको छु। कोही कोही ठाउँमा अरू कलाकारसँग पनि सहकार्य भइरहेछ, पाएक परेर र मेलो मेसो मिले खण्डमा, नत्र म एक्लै घुमिरहेको छु। एक्लै घुम्ने क्रममा अहिले म यो स्पेनको बार्सिलोना, यो अत्यन्तै पुरानो सहर, सभ्यताको विकासको त कुरै छोडौँ, मानवीय ढङ्गले पनि हामी नेपालीको लागि राम्रो देश हो। छिट्टै कागज बन्ने, जहाँबाट आए पनि बस्नुहोस्, केही छैन, गलत नगर्नुहोस् है, तर हाम्रो ठाउँमा आएर भन्ने चाहिँ उहाँहरूको चाहना हुँदो रहेछ। तर बसेर अरूलाई घच्च नदिइकन बस्न जहाँ पनि पाइन्छ, मानव अधिकार भएको देशहरू रहेछ। साँडे जुदाउने रातो रुमालले साँडे जिस्काउने ठाउँको रूपमा चर्चित यो ठाउँ स्पेनको बार्सिलोनाको यो टुरिस्ट भिजिटर सेन्टरमा आएको छु। आज भोलि नै सुटिङको पनि लोकेसन हेर्दै हो म। एउटा हामी लोकगायकहरू मानिसको जनजीवनको बारेमा गीत बनाउँछौँ, चाहे त्यो कृष्ण भिरमा पहिरो गएको बारेमा किन नहोस्, चाहे त्यो हङकङ आइडी लिएर विदेश जाने लर्कोको बारेमा किन नहोस्, चाहे त्यो कर्णालीमा बाटो पुगेको बेलामा बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको भन्ने गीत पनि लेखेको हुँ मैले। अब अहिले एउटा गीत खुरिरहेछ, विगत 1-2 वर्षदेखि मैले कोरिरहेको गीत यो गयो जोबन युरोपको सहरमा, गयो जोबन युरोपको सहरमा, धेरै पैसा कमाउने रहरमा। अमेरिका पनि हुनसक्छ, अस्ट्रेलिया पनि हुनसक्छ, आफ्नो मम मम भन्नुहोस्। कहिले काहीँ त सम्झी ल्याउँदा साह्रै लाग्छ दिक्क, कहिले काहीँ त सम्झी ल्याउँदा साह्रै लाग्छ दिक्क, कमाएको पैसा जति बिल तिर्नलाई ठिक्क, गयो जोबन ए गयो जोबन युरोपको सहरमा, धेरै पैसा कमाउने रहरमा। गयो जोबन युरोपको सहरमा, धेरै पैसा कमाउने रहरमा। सबैलाई नमिल्न सक्छ, केही मान्छेहरूलाई मिल्यो भने पनि गीत त मान्छेको जीवनकै भोगाई र गीत जीवनकै भोगाई र बिताएका पलको बारेमा त गीत हुन्छ नि। अर्को अन्तरा छ। व्यस्त जीवन युरोपमा सबले काम गर्ने, व्यस्त जीवन परदेशमा सबले काम गर्ने, आफ्नै बुढी भेट्नु पनि विकेन्ड कुर्नु पर्ने। गयो जोबन, ए गयो जोबन परदेशको सहरमा, धेरै पैसा कमाउने रहरमा। गयो जोबन युरोपको सहरमा, धेरै पैसा कमाउने रहरमा, धेरै पैसा कमाउने रहरमा। हो कि होइन है इष्टमित्रहरू भन्नुहोस्। सबैलाई त होइन, कसै कसैलाई मिल्न सक्छ गीत। गयो जोबन युरोपको सहरमा, धेरै पैसा कमाउने रहरमा। अर्को एउटा कुरा छ, हुन त त्यो कुरो जस्तो देखे त्यस्तै लेख्ने हो, यसलाई अन्यथा नसोच्नु होला। छोरछोरीलाई रमाइलो छ आफ्नै सुरमा हिँड्छ, छोरछोरीलाई रमाइलो छ आफ्नै सुरमा हिँड्छ, चर्को स्वरले गाली गरे पुलिस बोलाइदिन्छ। गयो जोबन, गयो जोबन युरोपको सहरमा, धेरै पैसा कमाउने रहरमा। गयो जोबन युरोपको सहरमा, धेरै पैसा कमाउने रहरमा। ए घुम्दै फिर्दै नेपालबाट पाहुनाहरू झर्छ, पाहुनालाई टाइम दिन सिक्कल गर्नुपर्छ। सिकल के सिकल, आज मलाई सन्चो छैन, आज म काममा आउन सक्दिनँ भनेपछि यो ठाउँ कति राम्रो हुन्छ, हुन्छ आराम गर्नु भनिहाल्ने। हाम्रो भए त गाह्रो पो छ त। त्यस राम्रो छ, राम्रो नराम्रो जीवनको भोगाई हो। हाम्रो बाजेले पनि यस्तै कुराहरू भोग्या होला, जिजूले पनि पहाडभन्दा मधेस राम्रो भनेर चितवनमा बसाइँ सारेर आउनुभएछ हाम्रो जिजूहरू। चितवनमा आयो, गर्मी छ, मान्छेलाई कहिले पनि खुसी हुँदैन, प्रकृतिलाई पनि दोष दिइरहन्छ। पानी पर्यो, कति धेरै परेको, खडेरी पर्यो, पानी नै पर्दैन, के भएको? मान्छे जस्तो असन्तुष्टि प्राणी संसारमा केही पनि छैन। हेलो डेगेन्द्र भाइ, मलाई आज घुमाउन ल्याउनु भएको छ रञ्जना क्यासेट सेन्टर। यहाँले सुन्नुभएको होला, विगतको दिनमा हामी कलाकारको लागि एकदमै नाम चलेको संस्था, माया गर्ने संस्था रञ्जना क्यासेट सेन्टर, म्युजिक नेपाल अनि Dhaulagiri cassette centre, Kalinchowk cassette centre, मेरो लागि यी सबै संस्थाहरू उति नै प्रिय छन्। आज रञ्जना क्यासेट सेन्टर कहाँ छ भाइ? अगाडि लडिन्छ भाइ। दिकेन्द्र भाइले घुमाउन हिँड्नु भएको छ। बिचरा उही कलाकारै भएको नाताले त होला नि, कति मायाको साथ। के खाने दाइ? कफी खाने, चिया खाने, भात खाने, नढाँटेर भन्दा बियर खाने पनि भन्नुहुन्छ। मन लागेको कुरो समयअनुसार खाइदिएको छु मैले, उहाँको पैसा उडाइदिएको छु। यस्तै मान्छेहरू हुनुहुन्छ र पो हामीलाई पनि एकदमै बाहिरतिर घुम्ने, आफ्नै पैसाले त कहाँको घुम्न सक्नु, विदेश यस्तै हो होइन त। ल अब ल इष्टमित्रहरू, युरोपतिर घुमिरहेको छु। मैले लाइभ गरेँ आज, अब डाटाबाट गरेको त्यति नचल्न सक्छ। सबैको म्यासेज देखिरहेको छु, मैले सबैलाई एन्सर दिन सकेको छैन। मेरो साथीहरू धेरै नै हुनुहुन्छ फेसबुकमा, सबैले माया गर्नुहुन्छ, माया गरेकै कारणले गर्दा। त्यसरी अब सबैजना युरोपमा हुनुहुन्न मेरो साथीहरू फेसबुकको, कोही नेपाल, कोही इन्डिया, कोही अब अरू देशहरूमा। अब यो बार्सिलोना देखाइदिउँ भनेर हो। राम्रो ठाउँ यो चाहिँ अहिले सेन्टर रहेछ, खुबै राम्रो। बेलुका यहाँ चाहिँ पानीको खेल हुन्छ। अहिले म यसरी घुमिरहेको छु। गीतहरू विदेश आउँदाखेरि फुर्छन्, परदेशका गीतहरू, परदेशीका जीवनका कथाहरू। जाम क्यारे जाम क्यारे जाम क्यारे, यसपालि नेपाल जाम क्यारे, जाम क्यारे जाम क्यारे जाम क्यारे, यसपालि नेपाल जाम क्यारे, लेखेको कर्म लुक्दैन धनले पुग्दैन, लेखेको कर्म लुक्दैन, धनले कहिल्यै पुग्दैन। जाम क्यारे जाम क्यारे जाम क्यारे, यसपालि नेपाल जाम क्यारे। छोरो उतै बस्यो भन्छन् बाउले मुटु जलाई, छोरो उतै लुक्यो भन्छन् बाउले मुटु जलाई, बुढेसकालको लौरी भनी हुर्का थियो मलाई। जाम क्यारे जाम क्यारे जाम क्यारे अरे जाम क्यारे जाम क्यारे, यसपालि नेपाल जाम क्यारे, जाम क्यारे जाम क्यारे जाम क्यारे, यसपालि नेपाल जाम क्यारे। बाबाले अङ्गालो मार्ने छन्, खुसीले आँसु झार्ने छन्, आमाले अङ्गालो मार्ने छन्, खुसीले आँसु झार्ने छन्। जाम क्यारे जाम क्यारे जाम, यसपालि नेपाल जाम क्यारे। लेखेको कर्म लुक्दैन, धनले कहिल्यै पुग्दैन। कहिले पनि पुग्ने होइन पैसाले। एउटा एउटा सपनाहरू हाम्रो नेपालीको आवश्यकता र सपना हाम्रो मात्रै होइन, संसारभरिका मान्छेका आवश्यकता र सपनाहरू विकसित हुँदै जाने रहेछन्। अब एकचोटि विदेश आइयो, अब विदेश हाम्रो देशको मात्रै आउने होइन रहेछ, यसै देशको अहिले स्पेनको पनि त राम्रो कामको लागि, राम्रो भविष्यको लागि युकेतिर जाने, अन्यत्र जाने, काम गर्ने, अनि फेरि आफ्नो देश आउने, यी समस्या सबैको रहेछ। यो ब्राजिलको त्यस्तै समस्या रहेछ। यहाँ युरोप घुमिरहँदा मैले धेरै देशको मान्छेहरूले यहाँ सुन्दर सपना बुनेको देखेँ। मैले यहाँ भारतीयहरू, पाकिस्तानीहरू, बङ्गलादेशीहरू, दक्षिण अमेरिकाका देशका, ब्राजिलदेखि लिएर सबै देशका मान्छेहरू, चिली, उत्तर अमेरिकाका सबै देशका मान्छेहरू भौतारी नै रहेछ। हाम्रो नेपालीहरू पनि पहिला पोर्चुगल आयो, 5 वर्ष कुर्यो, कागज लियो, त्यसपछि अन्त जानु पर्ला, जर्मनी जानु पर्ला, बेल्जियम जानु पर्ला भन्नुहुँदो रहेछ। अब बेल्जियममा हुने नेपालीहरू फेरि अलि अन्त्य जानुपर्छ कि त माथि चारवटा देशतिर, फिनल्यान्ड, स्विडेन, नर्वे, डेनमार्कतिर जानुपर्छ कि त भन्ने रहेछ। म योपालि साह्रै घुम्दै हिँडेँ, डेनमार्कतिरको साथीहरूले पनि कोही कोहीले चाहिँ एक दुईजनाले अब युके चाहिँ यो युरोपियन कम्युनिटीबाट छुट्टिँदैछ, अङ्ग्रेजी भाषा संसारभरि चल्ने रहेछ, छोरछोरीले अङ्ग्रेजी धेरै जानेदेखि राम्रो हुन्छ कि भन्ने अड्कलले डेनमार्कतिरका साथीहरू चाहिँ कोही कोही उता माथिका साथीहरू युके पो जानुपर्छ कि त भन्ने कुरो। त्यो मान्छेको जात चरा जस्तै रहेछ, चरा जस्तै जिन्दगी। हाम्रो चितवनमा, म चितवनबाट आएको हुँ, सौराहामा हिउँदोमा त्यो बच्चा कोरल्न साइबेरियातिरका, यही युरोपतिरका साइबेरियाका चराहरू, त्यो पानी हाँसहरू नेपाल जान्छन्, अलिक कम जाडो, बच्चा उतै कोरल्ने। नेपालको सौराहाको चितवन राष्ट्रिय निकुञ्ज वरिपरि, कोशी टप्पुतिर, कर्णालीतिर, यस्तै चरा जस्तै त रहेछ नि। आखिर हामीलाई मान्छेले त नि बोर्डर बनाएको, ग्रेट वाल मान्छेले बनाइदिए, बर्लिन वाल थियो फोडे। म अस्ति के अरे उसमा स्पेन, सरी इटाली गएको थिएँ। इटालीमा त्यो बोलोनिया भन्ने सिटी त पहिला चारैतिर ठुला अग्ला पर्खाल, चौडा पर्खालले घेरेको रहेछ, पछि फोरेका रहेछन्, त्यहाँ अवशेषहरू देखिए। त्यही मान्छेले रहेछ साँध लाउने, मान्छे मान्छेको बिचमा मान्छेले रहेछ भिसा बनाउने, पासपोर्ट बनाउने। चरालाई न भिसा लाग्छ न पासपोर्ट लाग्छ। त्यसैले हामी पनि एक प्रकारले अघोषित रूपमा चरा त रहेछ। राम्रो वासस्थानको लागि, राम्रो भविष्यको लागि सधैँ मान्छे भौतारिन्छ। हाम्रो बाबुबाजेहरू पहाड पहाड छोडेर काठमाडौँमा झर्नुभयो, चितवन झर्नुभयो, बुटवल झर्नुभयो, झापा मोरङ झर्नुभयो, वीरगञ्ज पर्सा र बारा पर्सा चारैतिर जहाँ पाएको पर्छ हगि नेपालगञ्जतिर झर्नुभयो। त्यसैले मान्छेले वासस्थान खोज्ने रहेछ, खोज्ने रहेछ, खोज्दै जाँदा त्यत्तिकै जीवन खोज्दा खोज्दै हराउने रहेछ। अहिले त खोज्दै जाने मान्छेहरूको कारणले गर्दा हामी कलाकारलाई चाहिँ राम्रो भएको छ है, नढाँटेर भन्दा, नत्र यसरी यो विभिन्न देश कसरी घुम्न सकिन्थ्यो र? यहाँहरू विभिन्न देशमा गइदिनु भएको छ नेपाली मान्छेहरू, अनि हाम्रो कलाकारलाई बोलाउनु पर्यो भन्नुहुन्छ है। कति राम्रो मनका धनी यहाँहरू, यहाँहरूको दुःख जेलो आफ्नो छँदैछ, साँझ बिहान कामको एउटा दिमागमा तनाव छँदैछ, तर पनि सँगसँगै संस्कृति भुल्नु हुँदैन, आफ्नो देशलाई माया गर्नुपर्छ भन्ने तपाईँहरू जस्तो थुप्रै विदेश बस्ने नेपालीको कारणले कलाकार, कवि, नेता सबैजना आइरहनु पाउनु भएको छ। नेपाललाई नभुल्नुहोस् चाहिँ हामीले भन्नुपर्छ तपाईँहरूलाई।
त्यसैले हामीले भातको सोझो नुनको सोझो पनि गर्नुपर्छ। तपाईँहरूलाई सबैलाई विदेश बस्ने सम्पूर्ण आप्रवासी नेपाली भनौँ, अब मुगलानी नेपालीहरू, अहिले त नयाँ कुरो आयो, एक फेराको नेपाली सधैँको नेपाली, तपाईँहरूको कारणले धेरै हामी घुम्न पाइरहेछौँ। यहाँहरूलाई धेरै धेरै सम्झना छ, सलाम छ, म सम्मान गर्न चाहन्छु। आजको लाइभ भिडियो यत्तिकै, म बिदा हुन चाहन्छु लाइभ भिडियोबाट।
तपाईले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने, यहाँनिर सब्स्क्राइब गर्नुभएको छैन भने यसरी सब्स्क्राइब गर्नु। सब्स्क्राइब गरिसकेपछि सँगसँगै यो आउने घन्टी जस्तो बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला। र किन दबाउनुहोस् भनेपछि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू अपलोड भइसकेपछि त्यतिखेर नै तपाईलाई नोटिफिकेसन आउँछ र तपाईले त्यतिखेर तुरन्त हेर्न पाउनुहुनेछ। र हेरिसकेपछि भिडियोलाई यहाँ यसरी लाइक गर्नुभएको छैन भने यस्तै कालो लाइकमा छ भने तपाईले यसरी पनि लाइक गर्नुहोस् र यो तपाईको ब्लू कलरमा आएपछि लाइक भयो र तपाईलाई यदि नराम्रो लागेको खण्डमा तपाईले डिसलाइक पनि गर्न सक्नुहुन्छ। र भिडियो आफ्नो सोसल मिडियातिर फेसबुक, ट्विटरतिर सेयर गर्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।